बन्दिनँ, डाक्टर पनि बन्दिनँ, खलासी मात्रै बन्छु।
सुन्नुभयो? अब सँगै हाँस्नुपर्छ नि।
पिएचडी बा खुसी हुनुभयो?
सुन्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो नानीको शब्द?
हाँस्नु भएको छ होइन? नानीको शब्द कस्तो लाग्यो बा?
राम्रो।
राम्रो लाग्यो।
यो बुवालाई हँसाउनको निमित्त बुवाको भित्रको त्यो उहरूलाई चाहिँ खुलाउँ भनेर नानीले त्यस्तो शब्द कहाँ निकालिनु होला भन्नु न आफै।
सधैँ सिरियसली जस्तो देखिनुहुन्छ अनि नानुले चाहिँ हँसाउँदाखेरि उहाँको मुहारमा चमक आउँछ यसरी, बिहान बेलुकै हँसाउनुहुन्छ।
ए नानी सधैँ यसरी जाने क्या हँसाउनलाई प्रार्थना गरेर अरूले उहाँको हाँसो सितिमिति ल्याउन सक्दैन कि त मैले नै अलिकति जबरजस्ती गरेर हँसाउनु पर्छ कि भने नानीले नै ट्राई गर्दै जाँदा हाँस्दै नहाँस, कहिले हाँसिदिनुहुन्छ कहिले हाँस्नुहुन्न। अनि बिहान चाहिँ अलिकति आधी मात्रै हाँस्नुभएछ। अनि अब यसरी अब हजुर हाँस्नुहुन्न भने म पढेर डक्टर पनि बन्दिनँ, इन्जिनियर पनि बन्दिनँ, अब खलासी बन्छु, भइगयो त सकियो नि त भनेर पुरै घुर्काएर आफ्नो हाँस्दै हुनुहुन्छ। अहिले त्यही कुरा सुनेर पिएचडी बाको मुहारमा अहिलेसम्म हाँसो आएको छ क्या। त्यो कुरा चाहिँ एउटा सानो नानीले कतिसम्मको एउटा चमक ल्याउँछ कि यो संसारमा भन्ने कुरा ऊ पिएचडी बाको मुहारले बताइरहेको छ। त्यहाँ हेर्नुहोस् त एकचोटि, यता हेर्नु।
बामाहरू सबैलाई नमस्कार।
नमस्कार।
आज चाहिँ हजुरहरूलाई भोजन सेवा गराउन दादा दिदी आउनु भएको छ। सबैजनाले चाहिँ प्रार्थना गरेर हात है त। जय साईराम, जय साईराम, जय साईराम।
जय साईराम, जय साईराम, जय साईराम।
तातो तातो माम खाम। यस्तो सासूलाई तादी पनि पकाइदिउँ।
हस्।
मुहारमा हाँसो ल्याउने नानु मात्रै हो।
हो?
मुहारमा हाँसो ल्याउने नानु हो क्या। आज फुल हाँस्नुभयो।
बिहान के भन्नु
तपाईँ हाँस्नु भएन भने म इन्जिनियर पनि बन्दिनँ, डाक्टर पनि बन्दिनँ, खलासी मात्रै बन्छु।
सुन्नुभयो? अब सँगै हाँस्नुपर्छ नि।
पिएचडी बा खुसी हुनुभयो?
सुन्नुभयो नि, अब नानी
अब सधैँ
नानीले
डक्टर र इन्जिनियर बनाउने कि खलासी बनाउने तपाईँको हातमा कुरा। बिहान आफैले भनेको यो सब। ए नानी सधैँ यसरी जाने क्या हँसाउनलाई प्रार्थना गरेर अरूले उहाँको हाँसो सितिमिति ल्याउन सक्दैन कि त मैले नै अलिकति जबरजस्ती गरेर हँसाउनु पर्छ कि भने नानीले नै ट्राई गर्दै जाँदा हाँस्दै नहाँस, कहिले हाँसिदिनुहुन्छ कहिले हाँस्नुहुन्न। अनि बिहान चाहिँ अलिकति आधी मात्रै हाँस्नुभएछ। अनि अब यसरी अब हजुर हाँस्नुहुन्न भने म पढेर डक्टर पनि बन्दिनँ, इन्जिनियर पनि बन्दिनँ, अब खलासी बन्छु, भइगयो त सकियो नि त भनेर पुरै घुर्काएर आफ्नो हाँस्दै हुनुहुन्छ। अहिले त्यही कुरा सुनेर पिएचडी बाको मुहारमा अहिलेसम्म हाँसो आएको छ क्या। त्यो कुरा चाहिँ एउटा सानो नानीले कतिसम्मको एउटा चमक ल्याउँछ कि यो संसारमा भन्ने कुरा ऊ पिएचडी बाको मुहारले बताइरहेको छ। त्यहाँ हेर्नुहोस् त एकचोटि, यता हेर्नु। तपाईँलाई कस्तो लाग्यो नानीको शब्द?
हाँस्नु भएको छ होइन? नानीको शब्द कस्तो लाग्यो बा?
राम्रो।
राम्रो लाग्यो।
यो बुवालाई हँसाउनको निमित्त बुवाको भित्रको त्यो उहरूलाई चाहिँ खुलाउँ भनेर नानीले त्यस्तो शब्द कहाँ निकालिनु होला भन्नु न आफै।
सधैँ सिरियसली जस्तो देखिनुहुन्छ अनि नानुले चाहिँ हँसाउँदाखेरि उहाँको मुहारमा चमक आउँछ यसरी, बिहान बेलुकै हँसाउनुहुन्छ।
अस्ति पिएचडी बा गाउँमा जाने भएको बेलामा नानीले के भने मलाई पिएचडी बाको साह्रै याद आयो, पिएचडी बा कहाँ जानुभयो भन्दै रोइथिन् क्या। अनि पिएचडी बा आइसके पछाडि नानीले आफै आफै यसरी हँसाउने यो गर्ने गर्दै गर्ने सधैँ अरूले हँसाउँदा नहाँस्ने पिएचडी बाको मुस्कानमा त्यो नानीको चमक देखेपछि चाहिँ उहाँलाई आफै आफ हाँसो लाग्छ। भनेपछि आज बिहान त झन् यस्तो खालको शब्द दिँदाखेरि पक्कै पनि पिएचडी बामा अर्कै क्या एउटा ऊ मुस्कान हेर्नु त, मान्छेले यी पिएचडी बा चाहिँ हाँस्दै नहाँस्ने भन्थे होइन, सधैँ गन्धे अनुहार लाउने भन्थे, तर होइन, यति राम्रो अनुहार पनि लाउनुहुन्छ हाम्रो पिएचडी बाले होइन।
कस्तो अनुहार
पिएचडी बा हो त्यहाँ देखाइदिनुहोस् त ऊ
हो त?
त्यो भनिदिइहाल्नुहोस्
हो त?
के अनि
मनदेखि।
हो। नानी कस्तो लाग्छ, नानीको भनाइ कस्तो लागेको छ भनिदिनुहोस् न।
राम्रो छ क्या नानी।
हो अब हाँस्नु पर्यो क्या नि त,
त्यो 2 वर्ष पुगिन् बल्ल,
यस्ता जेन्टल कुरा आउँछ ल हेर्नु त कति छ तगडा।
3 वर्ष हुन थाल्यो।
किन
ल आजको स्पेसल के हो म्याम खास?
आजको स्पेसल केही होइन, अब खाना खुवाउने हो। खाना खुवाउनलाई हाम्रो सादा भेजिटेरियन आज यस्तो पितृको
होइन, खानामा के छ आज स्पेसल भन्नु खोजेको? ओहो,
भेजमा स्पेसल पनिर छ,
खानामा हो, पनिर खाना छ, दही
ए
मटर पनिर,
दुध छ होइन, अनि तरकारी दाल सबै
आहा, ल
ग्रिन भेजिटेबल छ।
अचार सबै अचारदेखि लिएर सबै कुराहरू।
ल खाना आज पस्केर दिने हाम्रो के अरे अम्बिका दाई पनि हुनुहुन्छ के?
जेरी खै, जेरी ल्याएनौ?
हजुर हजुर, म पनि दिन्छु, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ।
जेरी पनि छ, जेरी पनि आउँदैछ, जेरी पनि आउँदैछ एकछिन है।
जेरी ल्याउ जेरी, कोहीले के खान्नन् कोहीले के खान्नन्, अनि अब त्यो दाल र भात
सब्जी त धेरै पो हुँदो रहेछ, धेरै खालको पो हुँदो रहेछ त है।
आजको भान्से चाहिँ हाम्रो अम्बिका दाई हुनुहुन्छ,
हजुर आजको होइन, म सधैँ
मान्छे सधैँ यसो सर्भ गर्नलाई
सधैँ सहयोग गरिरहनुहुन्छ।
सर्भिस वेटर।
सर्भिस गर्ने पकाउने होइन सर्भमा।
वेटर।
हजुर।
ल नमस्कार भन्दै खाना खान अलिकति ढिला भएको जस्तो लागिरहेछ, यसको लागि सरी। कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। आज चाहिँ विशेष गरी जापानमा रहनुहुने हाम्रो मनकी धनी नानी, जो चाहिँ पहिला पनि हजुरहरूलाई भोजन सेवा गराउनु भएको थियो आफ्नो बर्थडेको दिनमा भने, उहाँ नानी शारदा खतिवडा नानी अहिले जापानमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वर्गीय हजुरबुवा विष्णु प्रसाद खतिवडाज्यूको पुण्यतिथिको दिनमा हजुरबुवालाई सम्झँदै हजुरबुवाको आत्मशान्तिको कामना गर्दै सरासर वैकुण्ठको वास होस् भनेर चाहिँ आज हजुरहरूलाई एक छाक साँझको भोजन सेवा अर्पण गराउनु भएको छ। यो सेवाको लागि सहज गराई आउनुहुने हाम्रो रिमा सेवा समाजका आजीवन सदस्यज्यू सुनिल भाइ र हाम्रो सीमा महर्जन नानीले चाहिँ यस सेवालाई सहज गराइदिनु भएको छ। स्वर्गीय हजुरबुवा विष्णु प्रसाद खतिवडाज्यूलाई चाहिँ आत्मशान्तिको कामना गरेर सबैजना सरासर वैकुण्ठको वास होस् भनेर एकचोटि नमस्कार गरिदिनुहोस् त। र उहाँ नातिनी यसरी देख्नुभयो त, नातिनीले पनि आफ्नो हजुरबुवा हजुरआमालाई बाँचुन्जेल माया गर्नु त छँदैछ, गर्नुपर्छ र गर्नु पनि भयो होला। र उहाँ चाहिँ नभए तापनि उहाँको सम्झनामा यसरी आफ्नो हजुरबुवालाई सम्झँदै आफ्नो तर्फबाट जसको कोही छैन उहाँहरूको लागि हामी छौँ है भनेर गरिराखेको यस सेवामा उहाँ पनि तपाईँहरूको नातिनी छोरी बनेर चाहिँ आज आफ्नो हजुरबुवालाई सम्झँदै भोजन सेवा अर्पण गराउनु भएको छ। सबैजनाले नानीलाई एकदम धेरै धेरै धन्यवाद भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै पितृदेवताको कृपाले नानीले चिताएका आँटेका कुराहरू परिपूर्ण होस् भनेर नानीलाई जोरदार तालले एकचोटि सम्मान गरिदिनुहोस् त। जय साईराम, जय साईराम, जय साईराम। अब आनन्दसँग माम खाम हस्।
हस्।
माम खाइसके पछाडि के गर्ने? एकले अर्कालाई माया, सद्भाव, प्रेम, रिस, राग, अहङ्कार, झगडा कोही पनि नगर्ने हस्।
ए खाना खाइसकेपछि सन्ध्या आरतीमा नाच्नुहुन्छ बुवा आमाहरू एकचोटि।
ए अहिले मादल बजाएर नाचिन्छ।
हो ल ल ल
मादल बजाएर नाचिन्छ।
यसै गरी हामीलाई यहाँ माया गरेर हाम्रो एकदम अम्बिका दाई एकचोटि हेर्नुहोस् त, चिन्नुभयो?
हजुर काँडाघारी पनि देखाएको थिएँ मैले, यहाँ अस्ति जाँदाखेरि देखेँ
कहिले देख्नु भयो? के को अस्ति जाँदा तपाईँको कति पुरानो छिमेकी हुनुहुँदो रहेछ बुवा हुँदादेखिको। तपाईँ बुवा आमासँग बस्नुहुन्थ्यो अरे नि त काँडाघारीमा।
मैले। ल अहिले
उहाँले अघि नै भाइ आएर चाहिँ उहाँहरू त उहाँदेखि सम्झेर आउनु भएको छ।
ए हो,
आज बाबुको जन्मदिन पनि रहेछ।
बाबु जन्मदिनको लाखौँ शुभकामना।
ओहो ल, जन्मदिनको शुभकामना छ है तपाईँलाई। ल अलिकति आइदिनुहोस् यता अगाडि।
जन्मदिनको सायरी पनि भनिदिन्छु म त।
के होइन उहाँसँगै छ नि उहाँको कपी, कहाँ रिमा दिदीले लानु? छोराको सन्देश भूषाल बाबुको शुभ जन्मदिनको अवसरमा आफ्नो इच्छा अनुसारको केही खाद्य सामग्री सेवा लिएर चाहिँ मम्मी र छोरा यहाँ उपस्थित हुनुभएको छ। सन्देश भूषाल बाबुलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भगवान्ले रक्षा गरून्, हामी सबैको आशीर्वाद बाबुको शिरमा रहोस् भनेर सबैले त्यो जोरदार तालले सम्मान गरिदिनुहोस् त।
बाबुलाई जन्मदिनको शुभकामना। फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस। फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस।
लक्ष्मी
अन्धकार सधैँ हटेर जाओस्, उज्यालो प्रकाश छाइरहोस्। अन्धकार सबै हटेर जाओस्, उज्यालो प्रकाश छाइरहोस्। निराश र हरेस नखानु कहिल्यै, ओठमा मुस्कान छाइरहोस्।
वाह वाह।
निराश र हरेस नखानु कहिल्यै, ओठमा मुस्कान छाइरहोस्। दिन दुखीहरूप्रति सेवा गर्ने पवित्र रहोस् भावना। दिन दुखीहरूप्रति सेवा गर्ने पवित्र रहोस् भावना। बाबुको जन्मदिनको बाबुलाई लाखौँ लाख शुभकामना। बाबुको जन्मदिनको बाबुलाई लाखौँ लाख शुभकामना।
ताली ल, दामी छ ल। कस्तो लाग्यो तपाईँलाई उहाँको सायरी?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। यहाँ आएर सहयोग गर्न पाउँदा एकदम खुसी छु म होइन।
ए छोरो, तिमी त के हो, टिकटकार मात्रै हुने भयो त?
बाहिर गएर रमाउनुभन्दा यहाँ आएर सहयोग गर्न मन लाग्यो मलाई होइन, मनबाट।
ओहो, खक्कै खक्कै भाइरल हुने भयो क्या के हो?
हस् त, thank you.
Ambika दाइलाई कसरी चिन्नुहुन्छ? छिमेकी पनि भन्नुभयो होइन?
मैले उहाँलाई चाहिँ कसरी चिनेको भन्दाखेरि चाहिँ म चाहिँ पहिल्यैदेखि काँडाघारी बसेँ होइन। 11-12 पढ्दाखेरि चाहिँ काँडाघारी बसेको, उहाँ बुवा मम्मीसँग माथि चाहिँ एकजना दोलखा घरबेटी हुनुहुन्थ्यो होइन, दोलखाको घरबेटीसँग चाहिँ उहाँ
दोलखा घर हजुर हजुर, अहिले याद आयो मलाई।
बल्ल आयो मेरो दाइलाई अघि त।
बस्नुहुन्थ्यो होइन, बुवा आमासँगै बस्नुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यसपछि म चाहिँ उहाँबाट निस्केर आएको थिएँ। अनि उहाँहरू चाहिँ निस्केपछि म पनि निस्केँ पछि चाहिँ है। हामी तल्लो फ्लोरमा थियौँ, उहाँहरू चाहिँ माथिल्लो फ्लोरमा हुनुहुन्थ्यो।
ए ए बाल्कनीमा बस्नुभएको थियो?
होइन, घरमै कोठा लिएरै बस्नुभएको थियो उहाँहरू चाहिँ।
बाल्कनी
बाल्कनीमा।
हजुर हजुर, ल।
ल ठिक छ, हस्।
दाइ पानीलाई यस्तो तरेको
गिलास पुग्यो त्यो त। ए हाले दाइ गिलास पुग्यो त्यहाँ।
के छ, थाल दिँदै हुनुहुन्छ है सबैजनालाई?
हजुर अब थाल अब खाना बाँड्ने तयारी भएको छ।
आज तपाईँको भागमा पर्यो थाल बाँड्ने?
होइन म सधैँ बाँड्छु।
ए हो र?
हजुर थाल गिलास बाँड्ने खाना बाँड्ने गर्छु।
ए के छ अवस्था हिजो आज?
ठिक छ, एकदम एकदम खुसी छु।
खुसी हुनुहुन्छ? तपाईँ अलिकति बल्नु भएको जस्तो लाग्यो है अहिले पहिलाभन्दा।
ठिक छ। म
झिलिक्क देख्छु त, बेहुला देखिरहेको छु त है आज, के हो यस्तो?
बेहुला भइयो कतिचोटि भइयो, अब रहर पुग्यो, बेहुलाको रहर पुग्यो,
हो ल ठिक छ।
धेरैचोटि भइयो।
पूजा पनि गर्नुहुन्छ के हो तपाईँले? हो, कतिखेर गर्नुहुन्छ पूजा चाहिँ?
पूजा गर्छु। अब आरती गरिसकियो, 5:30 बजे हुन्छ।
5:30 बजे।
आज बाँड्ने
हो र? किन हात त पानी
के छ बा खबर?
ठिक छ हजुर, ठिक छ, ठिकै सन्चै छ।
सन्चै हुनुहुन्छ? खाना खाने बेला भएको रहेछ है।
हजुर, अब
ओहो, भोक लागेको छैन?
भोक खाना मात्रै नि हो।
ठिक छ ठिक छ।
आमा यो सम्झाइदिनु है लक्ष्मीलाई।
पिएचडी बा अलि गाह्रो भयो, एउटा स्लोगन सुन्न पायो हुन्थ्यो बाको, समय त भएको छैन होला है,
के
कुनै एउटा?
त्यस्तो त्यो नगरी ठुला ती नृपति रानी ती राम्रा अति, त्यस्ता राजकुमार त्यो महल त्यो सोख त्यो सम्पत्ति, त्यस्तो बैठक अप्सरा युवतीको गाना बजाना थियो, त्यो सारा अब छैन काल बिराली लुप्तै गराइदियो।
हजुर हजुर।
यहाँ जाँदा लडेर ठोकेको
राम्रो छ।
कसले गोब्रे फेरि गिलास लग्यो, त्यही ओठमा छोएछ, त्यही।
जोस् ठिक छ,
ठिक हुनु पर्यो।
को? ओहो, अहिले पो देखेँ मैले त। के छ खबर? के छ खबर?
ठिक छ, ठिक छ।
ओहो, अरू नयाँ अँ हजुर हजुर।
ए क्यामेरा, ए क्यामेरा दाइको।
ल ह्यान्डसेक।
एकदम यहाँ आउन चाहना राखिरहनु भएको कारणले आफ्नो छोराको सन्देश भुसाल बाबुको शुभ जन्मदिनको अवसरमा आफ्नो इच्छा अनुसारको केही खाद्य सामग्री सेवा लिएर चाहिँ मम्मी र छोरा यहाँ उपस्थित हुनुभएको छ।
फेरि अगाडि नजानु।
सन्देश भुसाल बाबुलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भगवान्ले रक्षा गरून्, हामी सबैको आशीर्वाद बाबुको शिरमा रहोस् भनेर सबैले त्यो जोरदार तालीले सम्मान गरिदिनुहोस् त।
बाबुलाई जन्मदिनको शुभकामना। फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस। फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस।
लक्ष्मी
अन्धकार सधैँ हटेर जाओस्, उज्यालो प्रकाश छाइरहोस्। अन्धकार सबै हटेर जाओस्, उज्यालो प्रकाश छाइरहोस्। निराश र हरेस नखानु कहिले, ओठमा मुस्कान छाइरहोस्। निराश र हरेस नखानु कहिले, ओठमा मुस्कान छाइरहोस्। दिन दुखीहरूप्रति सेवा गर्ने पवित्र रहोस् भावना। दिन दुखीहरूप्रति सेवा गर्ने पवित्र रहोस् भावना। बाबुको जन्मदिनको बाबुलाई लाखौँ लाख शुभकामना। बाबुको जन्मदिनको बाबुलाई लाखौँ लाख शुभकामना।
ताली ल दामी छ ल। कस्तो लाग्यो तपाईँलाई उहाँको सायरी?
रमाइलो लाग्यो, खुसी लाग्यो यहाँ आएर सहयोग गर्न पाउँदा एकदम खुसी छु म होइन।
ए छोरो तिमी त के हो टिकटकार मात्रै हुने भयो त?
बाहिर गएर रमाउनु भन्दा यहाँ आएर सहयोग गर्न मन लाग्यो मलाई होइन, मनबाट।
ओहो खतरा टिकटक भाइरल हुनुभयो क्या केटो
हस् त, thank you.
Ambika दाइलाई कसरी चिन्नुहुन्छ? छिमेकी पनि भन्नुभयो होइन?
मैले उहाँलाई चाहिँ कसरी चिनेको भन्दाखेरि चाहिँ म चाहिँ पहिल्यैदेखि काँडाघारी बसेँ होइन। 11-12 पढ्दाखेरि चाहिँ काँडाघारी बसेको उहाँ बुवा मम्मीसँग माथि चाहिँ एकजना दोलखा घरबेटी हुनुहुन्थ्यो होइन।
दोलखा घर हुने, हजुर हजुर, अहिले याद आयो मलाई।
दोलखाको घरबेटीसँग चाहिँ उहाँ बस्नुहुन्थ्यो होइन।
बल्ल आयो मेरो दाइलाई अघि त।
बुवा आमासँगै बस्नुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यसपछि म चाहिँ उहाँबाट निस्केर आएको थिएँ। अनि उहाँहरू चाहिँ निस्केपछि म पनि निस्केँ पछि चाहिँ। हामी तल्लो फ्लोरमा थियौँ, उहाँहरू चाहिँ माथिल्लो फ्लोरमा हुनुहुन्थ्यो।
ए ए बाल्कनीमा बस्नुभएको थियो?
होइन, घरमै कोठा लिएरै बस्नुभएको थियो उहाँहरू चाहिँ।
बाल्कनी।
बाल्कनीमा।
हजुर हजुर, ल हस्।
ल ठिक छ, हस्। अम्बिका दाइ यसो बाँड्नु त तपाईँलाई। ल ल भयो है, ल ल
आमालाई खोर्सानी मनपर्छ नि होइन? पिएचडी बुवा, हाम्रो पिएचडी बुवा त शुद्ध शाकाहारी हुनुहुन्छ फेरि। पिएचडी बुवालाई साग मनपर्छ नि त, साग धेरै मनपर्छ। काले बुवा सबै आइटम आएपछि मात्रै खाने होस्, सबै तरकारीहरू सबै आइसकेपछि मात्रै। मटर पनिर छ नि त काले बुवा, पनिर मनपर्छ नि हजुरलाई? ए गोल्ठा दाइ, काभ्रेली बा साग मनपर्छ राखौँ होइन?
नमस्ते।
प्रसादलाई यता ऊ खुट्टा हेर न यहाँ बसेको।
हतार नगर्न, हतार नगर्नु के, खाएर कसै गइहाल्नु छैन। खोर्सानी मनपर्छ साइली, तपाईँ साग खानुहुन्न?
तपाईँ त्यहाँ बस्नु हुँदा त कस्तो कस्तो देखिनु हुँदो रहेछ क्या, दोकानको साउनी जस्तो देखिनु हुँदो रहेछ क्या यहाँ, वरिपरि खाना लिएर राख्दा क्या, यसो फ्रेममा क्या, फ्रेममा चाहिँ।
होटलमा
बिचरा
यो हालिसक्यो।
हालिसक्यो अहिले नपुगेर थप्ने नि। बिचरा म यत्र बामाको छोरी, प्यारी छोरी पो हुँ त हौ।
दिदी यो चाहिँ के सन्ध्याकालीन पूजा हो?
सन्ध्याकालीन हाम्रो आरती, आरती पछिको बुवा आमालाई खाना खुवाउनुभन्दा अगाडि चाहिँ हामीले सधैँ यसरी आरती गरेर, बिहान पनि आरती पूजापाठ हुन्छ, अहिले साँझमा पनि आरती गरेर अनि बुवा आमालाई प्रार्थना गरेर अनि गराएर अनि मात्रै खाना खुवाउने हाम्रो चाहिँ यो नियमितै त्यस्तै हो, दैनिकी नै नियम सधैँ त्यस्तै नै हो।
दैनिकी नै यसै गरी नै।
भगवान्को भक्ति बिना कुनै पनि कुराहरू चाहिँ सम्भव छैन। भगवान्भन्दा माथि केही पनि छैन। भगवान्कै यो सबै कृपा, उहाँहरू हाम्रा जिउँदा भगवान्हरू हुनुहुन्छ।
जति हामीले यहाँ भगवान्लाई ढोकेर यसरी आमा बुवा नमस्कार है यसरी यो गर्नुपर्छ भनेपछि उहाँहरूमा पनि ओहो हामीले नि भगवान्को एउटा चाहिँ कृपाले हामी यहाँ छौँ भनेपछि हामीले नि भगवान्लाई चाहिँ मान्नुपर्छ भनेर उहाँहरूमा पनि त्यो खालको एउटा आउँछ नि त मनमा भावना, ऊर्जा, पोजिटिभ भावहरू आउँछ।
ऊर्जा,
त्यसले गर्दाखेरि भगवान् हुनुहुन्छ है त्यहाँ देख्नु भएको छ नि, तपाईँले यो गर्नुहुन्न नि भन्यो भनेदेखि एकले अर्कालाई त्यो झै झगडा गर्ने रिसराग गर्ने पनि अलिकति कम र कन्ट्रोल हुन्छ। त्यसले गर्दा भगवान्को भक्ति र प्रार्थना चाहिँ हामीले एकदमै पहिलो चरणमा चाहिँ बिहानदेखिको हाम्रो यो नियम नै यस्तै नै हो, दैनिकी नै यस्तै नै हो है।
अनि जस्तो अहिले होइन गर्मी छ यति धेरै है, तपाईँलाई चाहिँ गर्मी नलागेको हो क्या हो?
हजुर, गर्मी मलाई आउँदैन पसिना,
पसिना आउँदैन हाम्रो दाइलाई, खै मलाई यहाँ बहिनीलाई यस्तो हुन्छ हेर्नु न।
हो
मलाई त्यति पसिना आउँदैन। अब यहाँ हेर्नु न, यहाँ आश्चर्य लाग्छ, यहाँ बुवा आमाहरू कोही कोही हुनुहुन्छ है, बक्खु ज्याकेट लाएर पुस माघको जस्तो यहाँ अहिले हुनुहुन्छ।
ऊ यहाँ कोही कोही हो र यहाँ ओर्नी पछ्यौला जाकेट यता यस्तो नाना।
अनि हामीलाई घाम एकछिन चर्को हुन्छ, उहाँहरू चाहिँ घाम ताप्ने नतापिकन चित्त बुझ्दैन।
हो र?
खाना खाइसकेपछि चौरमा गएर घाम ताप्नै पर्छ, त्यो पुस माघकै बानी। अहिले चैत वैशाख जेठमा पनि यो गर्मीमा पनि
ए ल ल ल।
बुढाबुढी शरीर भयो, त्यही भएर पनि होला होइन।
त्यही होला।
अनि आज तपाईँ नाच्छु भन्नुभएको थियो अस्ति हामीलाई,
अब खाना खुवाइसकेपछि नाचौँला, नाचिदिन्छु भक्कु।
हो? मादल त बजाएको मैले पहिला थाहा छ होइन, आज के छ मादल बजाउनु पर्छ है अहिले एकछिनमा।
हजुर, मादल पनि बजाउँछु, मादल बजाउँछु।
ल ल।
अब गिटार पनि अर्को नयाँ कुरो, गिटार पनि बजाउँछु म, हो नि।
ए हो र? ल आज गिटार बजाएको नि हामी सुन्दैछौँ।
अब गिटार यदि भइदिएको हो भने म गिटार पनि बजाउँछु, मेरो कला लुकाएर लुक्दैन होइन। गिटार पनि मैले पहिले पनि बजायो,
अम्बिका दाइलाई आज नचाउने कुरा भयो।
पहिले पनि गिटार बजायो। म गाउँमा ड्रामा लेखक पनि हो, ड्रामामा काम पनि गर्थेँ।
ए को? ए हो र?
अनि गाउँमा नाटकहरू देखाउँदाखेरि गिटार चाहिँ मेरो भागमा आउँथ्यो, गिटार र मादल। मादल भन्दा पनि म गिटार बजाउँछु बढी।
हो र?
हजुर,
तपाईँले गीत पनि गाउनु आउँछ है?
ए ल
गीत चाहिँ यसो हल्का फुल्का मात्रै,
ल एउटा सुनाइदिनु त हल्का।
ल आज नयाँ जाओस्
हल्का फुल्का मात्रै हो।
सुनाइदिउँ दाइ, सुनाइदिउँ।
सुनाइदिनु।
आज दाइसँग यो पनि प्रतिभा रहेछ, देखाइदिउँ।
यो सम्झिने मन छ। ल
म्युजिक नेपाल होला फेरि
मलाई त्योभन्दा पनि मलाई गायकहरूको मनपर्ने चाहिँ के अरे
गाह्रो छ फेरि।
नारायण गोपाल।
अरुण थापा।
आहा हा, ऋतुहरू
अरुण थापा, ल एउटा जाओस् न त।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
अलिक पछाडि ल्याउन हो।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। मलाई उहाँको अर्को शब्द चाहिँ कस्तो, पवित्र छन् ती तिम्रा लाजका गहना भन्ने चाहिँ एकदम साहित्यिक शब्द लाग्छ क्या।
हो ल
दाइ यो पनि त्यही त होला, भाउजूहरूकै सम्झनामा होला।
होइन होइन
यतिखेर विशेष गरी कसलाई सम्झिरहनु भएको
भाउजूहरू
दाइको त्यही भन्नुहुन्छ।
छ दाइ?
आदि भुपु कुरा नगरौँ, अब सिद्धि होइन। अब मैले हजुरहरूलाई भनिहालेँ नि, म वर्तमानमा रमाउँछु, भविष्य सोच्दै नसोच्ने क्या उपरवालाको हातमा। भविष्य सोचेर चिन्तित भयो भने कतिचोटि मरिन्छ मरिन्छ। अब भविष्य सोचेर चिन्तित नहुने र अतीतलाई पनि नसम्झिने, अतीतलाई भुल्ने र वर्तमानमा रमाउने।
अतिलाई पनि सम्झिनु हुँदैन है। ल ठिक छ,
वर्तमानमा रमाउने होइन दाइ।
हजुर
अनि अगाडि बढ्ने।
हजुर
ल दाइ अब भोक पनि लाग्यो होला आमाहरूलाई है, आमा बुवाहरूलाई।
हजुर, अब हामी तयारी हुँदैछ।
हजुरले आफ्नो
त्यही हो सर, मैले पटक पटक भनेको छु, life is drama, we are actor, God is director. जे निर्देशन दिनुहुन्छ त्यही गर्ने हो।
दाइ एउटा फेरि जाओस् त।
Life is drama, we are actor, God is director. हामी भनेको कलाकार हौँ।
भन्नु न, वैशाख जेठको खडेरी, वैशाख जेठको
ए अँ एउटा त्यो हाम्रो विशेष वैश्य
ल
खडेरीमा भनिदिनु त।
ल ल एउटा भनिदिनुहोस् न त।
ल दर्शकवृन्दबाटै फरमाइस, यहाँ
ल ल
फरमाइस आयो है,
फरमाइस।
दर्शकको फर्मास आयो।
ल ठिक छ, ल ठिक छ है त।
ल चुप लाएर शान्त बस्दिनु होला।
सलाई कोरी जलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थोङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानी दिए पुग्छ। बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। जित आफ्नो हुँदाहुँदै हार भयो जिन्दगी, जित आफ्नो हुँदाहुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी, सहयात्रीसँग हिँड्न नसक्दा आफैलाई भार भयो जिन्दगी। धन्यवाद।
वाह वाह
वाह वाह वाह वाह,
क्या बात है।
वाह वाह, यो हो नि त, यस्तो छ नि होइन, दम छ क्या जे होस्।
क्या बात है, क्या बात है। तपाईँ पनि खुसी हुनुभयो है?
अब दाईको त्यस्ता शब्द, त्यस्ता लेख, यो खुसीको अनुहार देख्नुभयो नि, अब त्यस्तो देख्दाखेरि खुसी हुँदैन त, खुसी हुनै पर्यो नि, साह्रै खुसी नि।
हो,
यो खुसी सधैँ यसै गरी खुसी नै खुसीमा परिणत हुँदै जान पाओस् भन्ने हामी सबैको प्रार्थना नै यही छ। भनेपछि दाईको मुहारमा आएको खुसीले हामी खुसी नहुने कुरा हुन्छ र होइन?
प्रार्थना त यही छ, प्रार्थना।
अचम्म लाग्यो क्या म खुसी भएको थिएँ तपाईँहरूलाई फेरि।
अचम्मै लाग्यो भन्दा होइन, अलिकति अलिक अलग तरिकाले खुसी हुनुभयो त्यही भएर।
होइन, दाईले त्यस्तो पार भयो जिन्दगी अनि भार भयो जिन्दगी भन्दै गर्दाखेरि
यो संसारमा बाँचोस्, म यसलाई बचाउनु पर्छ, यसलाई पनि खुसी दिनुपर्छ, यसलाई पनि मायाको खाँचो छ भन्ने मेरो यहाँ अगाडि हुनुहुन्छ रिमा बहिनी मात्रै हो, रिमा सापकोटा साईराम।
पुरा नाम? पुरा
सबैको जय होस्, जय होस्, जय होस्।
जय होस्, जय होस्।